जति म लड्दछु, तपाईको नाउँ सबैभन्दा मिठो छ। येशू नाउँको प्रशंसा गर्दछु, येशू तपाई नै आदि र अन्त। ओ येशू, मेरो पापलाई मरी हटाउनु भो, तपाईको नाउँ सबैभन्दा मिठो छ। येशू तपाई शीघ्र आउने राजा, येशू यसको घोषणा हामी गर्दछौँ। ओ येशू प्रशंसाको योग्य महान प्रभु, तपाईको नाउँ सबैभन्दा मिठो छ। येशू तपाईको मिठो नाउँ, येशू सुन्छन् जति पुकार्दछु। ओ येशू उठाउँछन् जति म लड्दछु, तपाईको नाउँ सबैभन्दा मिठो छ।
तब सबैलाई जय मसीह। र विशेष गरी तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद है। अस्तिको आइतबार म म्याकफार्लेन चर्चमा है मलाई निम्त्याएको थिएँ, सिएनए चर्चमा। त्यहाँ मैले वचन बोल्दाखेरि एकदमै मलाई स्वतन्त्रता फिल गरेँ क्या। मलाई मेरो मण्डलीले पुरा प्रार्थना गरेको अनुभव भयो अनि राम्रो सेकाइ भयो। त्यसपछि एउटा सेसन फेरि जवान भाइ बहिनीहरूसँग है फेरि म एउटा सेसन लिएँ अनि परमेश्वरले अचम्म काम गर्नुभयो। र हाम्रो नानीहरू है विशेष हिजो जतिजना बाइबल क्विजमा भाग लिएका थियो है, सेरो नानी, केजिया है, विशाल भाइ हाम्रो यहाँ साल अनि बमबस्तीमा मात्रै इन्भिजिलेटर हो जिम्मा दिएको थियो। अनि कालिम्पोङबाट जम्मा है थुप्रै सेन्टरमा 1224 जना नानीहरूले भाग लिए बाइबल क्विजमा। मतलब है मलाई खुसी लाग्यो क्या। अनि जम्मा 8000 है, 8000 जति दार्जिलिङ डिस्ट्रिक्ट यो कालिम्पोङ सिक्किम गरेर डुवर्स गरेर बाइबलको है त्यो धेरै मिहिनेत गरेको थियो नानीहरूले। अनि ठुलो मान्छे पनि आएको थियो। अनि मलाई खुसी लाग्यो है, एकदमै बाइबलमा भिज्नु एकदमै आवश्यक कुरा छ। अनि म तपाईँलाई आज विशेष गरी है एउटा वचन चाहिँ कस्तो भन्दाखेरि म है साह्रो लामो बोल्दिनँ। अनि परमेश्वरले हाम्रो जीवनको हरेक घडी हरेक परिस्थिति उहाँले बुझ्नुहुन्छ। अनि बाइबलमा यसो हेर्दै गयो भने जब मान्छेलाई दुःख पर्छ, जब मान्छेलाई साह्रो पर्छ, मान्छेको अवस्था राम्रो हुँदैन है, मान्छेको कमजोरी हुन्छ, कोही बेला है कस्तो बिमारीको कुरा हुन्छ, कतिवटा रिजेक्सन फेल गर्छ, कतिवटा पैसा रुपियाँको अभाव हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जब कहीँ पनि सहायता पाउँदैन त्यति बेला परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। अस्तिको दिन मात्रै है हाम्रो सुरज भाइले एकजना पास्टर बाबुलाई हाम्रो घरमा ल्याउनु भयो, पास्टर किसन परियार, अनि यहाँ बेङ्गलोरको एकजना एल्डर बाउ। अनि उहाँसँग बातचित गर्ने मौका पाएँ। उहाँ चाहिँ कहाँको हुनुहुन्छ? चितवन है, नेपाल भरतपुरको छेउ हो। अनि उहाँको नामको विषयमा सुनेका थिएँ। उहाँको गवाही चाहिँ एकदमै मलाई कुनै किन पास्टर बाउ तपाईँ कसरी प्रभु हुनुभयो यति भयङ्कर गवाही क्या। उहाँको युट्युबमा हालेको छ, म तपाईँको लिङ्क है त्यो बिएफसीमा पठाइदिन्छु। अनि क्यान्सर लागेको मान्छे एकदमै अब डक्टरले त अब तिमी मर्छ, अब जे खान्छ खाऊ हुँदैन, त्यो मान्छे एकदमै है अब ख्रिस्ट विरोधी है अझ लास्ट फते लास्ट विशेष मात्रै परमेश्वरले काम गर्नुभयो है। अनि त्यो व्यक्तिलाई प्रभुले महान रूपले चलाउनु भएको छ। अनि भोलिपल्ट मैले हाम्रो घरमा चाहिँ प्रार्थना सभा छ, उहाँलाई निम्त्याएको छु, उहाँले नै वचन बाँड्नुहुन्छ है, उहाँले गइदिन्छु भन्नुभएको छ। मलाई साह्रो लाग्यो क्या। भाइ सुरज पनि धन्यवाद छ। अनि उहाँले हाम्रो चर्चको पास्टर बाउहरू हामीलाई निम्ताउनु भएको छ, पछि गइ छन्नुहुन्छ, त्यो जानेछौँ। मैले के भन्नु खोजेको भन्दै परमेश्वर भनेर हामी के सम्झिन्छौँ भने एउटा हाम्रो कस्तो धेरैचोटि हामीले म त कस्तो गर्छ है, सीमित है एउटा सम्झिन्छौँ क्या, तर होइन, उहाँ चाहिँ प्रभुहरूको प्रभु, महान प्रभु हुन्छ है। उहाँलाई हामी बुझ्नु पनि सक्छ, यति साह्रो महान हुनुहुन्छ। उहाँले गर्ने कार्य चाहिँ अचम्मको छ। आमेन। जस्तै आज हामी यसो विचार गर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा चाहिँ अचम्मको काम गर्नुहुन्छ। मैले अघि मर्कुसबाट पढेर सुन्यौँ हामीले है, मर्कुसबाट पढेर हामी सुन्यौँ 5 अध्यायमा एउटा मिठो कुरा है लेखेको छ। यहाँ के भएको छ भने चाहिँ तिनवटा घटना छ, तिन ठाउँ प्रभुले काम गर्नु। मर्कुस 5 है कस्तो भन्नु चाहिँ पहिला कुरा चाहिँ अब एकजना मान्छे गिनासरीमा भूत लागेको मान्छे है। अनि म धेरैचोटि यो वचन प्रचार गरेको छु, म लामो भन्न चाहदिनँ। अनि मत्ती 8:28 हेर्दाखेरि चाहिँ त्यहाँ त दुईजना लेखेको छ, गिनासरी भन्ने ठाउँ, यो चाहिँ सिरिया हो। डरलाग्दो कस्तो भन्ने त्यो मान्छे यति साह्रो भूत लागेको थियो है। त्यो मान्छे कहाँ बस्थ्यो? चियानमा बस्थ्यो अरे है, चियानमा। अनि के गर्थ्यो भन्दै है, उसले आफैलाई यसरी कोर्थ्यो, ढुङ्गालाई कोर्थ्यो, सुसाइड गर्ने टाइपको। प्रभु के भन्नु भने, प्रभुले भन्नुभयो म त्यहाँ पारिपट्टि जानेछु इजरायलको लागि। प्रभु त वास्तवमा प्रभुको मिनिस्ट्रीमा विशेष त उहाँले चाहिँ इजरायलको लागि गर्नुभयो है, विशेष मिनिस्ट्री बाहिर त्यसो गर्नु भएन। तर परमेश्वरको हृदय चाहिँ हामी सबै जातिको लागि हो। अनि त्यहाँ त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यो प्रभुलाई जानुभन्दा अगाडि चाहिँ त्यो गालिलको झिलमा त आँधी बेरी आउँछ, दुष्टलाई चाहिँ प्रभुलाई आउन दिएका थिएन। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा ठुलो छुटकारा आउनु हुँदा नै कस्तो त्यति बेला परीक्षा आउँछ। यति डरलाग्दो आँधी बेरी आयो क्या, त्यो एकदमै त्यो एउटा ग्रिक भाषामा भन्दा त्यहाँ छालहरू माथि माथि हुने क्या, एकदम डरलाग्दो छाल आयो। प्रभुले त्यहाँ किन भन्दा प्रभुले त्यहाँ ठुलो काम गर्नुभएको थियो। अनि शैतान त्यो शैतानले भन्छ हाम्रो नाम त फौज छ भन्छ, त्यो एकदमै त्यो स्पिरिटले त्यो बाँधेको। अनि बाइबलको है विद्वानहरूले भन्छ त्यो लिजियन भन्ने शब्द चलाएको छ, फौज एक लिजियनमा त कति हुन्छ भने 6000, 6000वटा भूतात्मा पक्रेको मान्छे, लुगा लाउँदैन, घर बिन्छ, कराउँछ, ए सुत्नु पाउँदैन। यो त सिम्पल दुष्ट आत्माले मान्छेलाई कस्तो गर्छ हेर्नुहोस्, रेस्ट दिँदैन, टेन्सन, फिक्री, उसले आफ्नो अस्तित्व बुझ्दैन। एकपल्टलाई भन्नुभयो भने प्रभु येशूलाई त्यो शैतानले च्यालेन्ज गरे क्या, तपाईँ मान्छेलाई बचाउनु भएको होइन, मान्छेलाई त मैले यो अवस्थामा बनाइदिएँ, यो अवस्था हेर्नुहोस् है, नाङ्गो झार बनाएर है आफ्नो जिउ यसरी कतार्छ, राति चिच्याउँछ। अनि प्रभुले के गर्नु भन्दै है त्यहाँबाट छुटकारा दिनुभयो, हामी सबैलाई थाहा छ। अनि मिठो कुरा त के छ भन्दै त्यो मान्छे त लुगा लगाएर है अनि भन्छ प्रभु म तपाईँसँग जान्छु। प्रभुले अनुमति दिनु भएन। प्रभुले भन्नुहुन्छ तिमी जाऊ आफ्नो घरमा गएर आफ्नो मित्रहरूलाई सुनाइदेऊ है, मित्रहरूलाई सुनाइदेऊ, सिरियाको मान्छे। अनि परमेश्वरले तिमी कति ठुलो काम गर्नुभयो। अनि मत्ती 4:24 हेर्दा त्यसो है प्रभुको कीर्ति चाहिँ पुरा सिरियाभरि फैलियो अरे। प्रभुको कीर्ति, प्रभुले बेसी मिनिस्ट्री चाहिँ यरूशलेमको छेउछेउ ठाउँमा गर्नुभएको, तर प्रभुको कीर्ति चाहिँ पुरा फैलिएर गयो। यो चाहिँ पवित्र आत्माको काम हो। जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ नि त्यो पवित्र आत्मा आगोले बल्दै बल्दै बग्दै बग्दै जान्छ। हामी नदी है पानी चाहिँ बग्दै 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 जान्छ। पवित्र आत्माको काम चाहिँ त्यस्तो हुन्छ। हेर्नुहोस् है, जब परमेश्वर आत्माले काम गर्नुहुन्छ नि यति सर्ने कुरा हुन्छ, इन्फेक्सन हुन्छ, बढ्दै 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 जान्छ। कतिजना ठुलोजनाहरू भन्छ जब शावल थियो, यही मान्छे दमस्कसमा सिरियामा गएको थियो, त्यहाँ क्रिस्चियनहरू पुरा भएको थियो, इजरायल होइन। त्यहाँ जाँदा सताउन जाँदाखेरि अनि भन्छ यो मान्छेले चाहिँ त्यो ठाउँमा गएर प्रचार गर्यो, धेरै मान्छे प्रभु आयो। त्यो बाइबल लेखेको छैन, यो मान्छे जाऊ भन्छ, उसले भन्छ तिमी जाऊ, त्यो मान्छेले भन्छ यहाँ बाइबल लेखेको छ, अब त्यो गएर डेकापोलिस भन्ने ठाउँमा प्रचार गर्यो। डेका भने 10, पोलिस भने सिटी, 10वटा सहरको प्रचार, सहरमा प्रचार गर्दै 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 गयो 10 वटा सहरमा। हेर्नुहोस् न, मेरो सिम्पल म्यासेज, शैतानले त्यति मान्छेलाई नाङ्गो बनाए, ए सक्दैन मर्नु आँटेको, सुसाइड गर्ने टाइपको भए। प्रभुले यसो हेर्नुभयो, यो मान्छेमा पढ्दै चाहिँ यो मान्छेले भोलिपछि 10वटा सहरको प्रचारक हुन्छ। आमेन। गिदेन होइन, गिदेन भने गिदेन डराइरहेको थियो नि, परमेश्वरको दूत ल्याएर जब प्रकाश दियो, ए वीर मानिस भन्नुभयो। मैले भनेको छ परमेश्वरको आत्मा जहिले हामीलाई लडेको भाइलाई उठाउने काम गर्छ। मैले धेरैचोटि अगाडि भनेको, म एकपल्ट काठमाडौँ गएको थिएँ है, पास्टर अनिल हालेर म वर्ष धेरै वर्ष, 10 वर्ष जस्तो भयो, 10-11 वर्ष। अनि प्रगति मण्डलीले हामी बोलाएको थियो। अनि त्यहाँदेखि एक दिन त्यो पास्टर अर्जुनले हामीलाई भन्यो, त्यहाँ कलङ्की भन्ने ठाउँमा एउटा शान्ति आन्टीकोमा त्यो घरमा जाउँ न सङ्गति गर्नुपर्छ भने। कहिले पनि गएको थिइनँ। अनि उहाँको चाहिँ कस्तो रहेछ भने एउटा मिनिस्ट्री, उहाँको त्यो एउटै छोरा सुबन भन्ने बार्बर सरको घरमा आएर पढेको रहेछ एक वर्ष जस्तो यसैमा। त्यहाँदेखि पछि उहाँ अमेरिका जानुभयो, मैले चिनिनँ होला। उहाँको धेरै ठुलो एनजिओ। अनि त्यहाँ हाम्रो नेपाली बहिनी दिदीबहिनीहरूलाई जतिलाई रेड लाइट एरियामा जान्छन्, हुन्छ पढ्न जान्छन्, उनीहरूलाई छुटाएर ल्याउने बिचरा कतिजना त्यस्तै हुन्छ परिस्थिति। यदि उनीहरूलाई चाहिँ एड्स भएको छ भने, एचआइभी पोजिटिभ भएको छ भने चाहिँ चितवनमा राख्दछ, छैन भने चाहिँ काठमाडौँ ल्याउँदछ। त्यो ठुलो सेन्टर रहेछ। अनि त्यहाँनिर सिलाइ बुनाइहरू है गर्ने त्यस्तो सिकाउँदो रहेछ। सानसानो बहिनीहरू थियो, 10-11 जना जस्तो क्या। उनीहरू आएर भनेर उनीहरूलाई त यसरी कोही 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 पहिला त पुणे भन्ने ठाउँबाट, मुम्बईबाट है, दिल्लीबाट त्यो भित्र पसेको छ बिचराहरूलाई क्या, कसरी यसो सोधेँ क्या पास्टर हो र मैले चाहिँ कतिले आफ्नै मामाले बेचेको, आफ्नै बडाले, यति दुष्ट हुन्छ मान्छे हेर्नुहोस् है। भरे उनीहरूले एकछिन है अब सङ्गति गऱ्यो, प्रशंसा आराधना गऱ्यो। एउटा बहिनीले चाहिँ यसो हेरिरहेको थियो, यति दामी गिटार बजाएको, मिठो मजा लाग्यो मलाई क्या, गिटार मलाई टेस्ट दियो क्या, म्युजिक सेन्स भएको नि, प्रशंसा यस्तो त्यो प्रशंसा गऱ्यो है। बिचराहरू त्यस्तो ठाउँमा थियो, राम्रो ठाउँमा आएछ पनि प्रभुलाई पायो, हामीले प्रार्थना गऱ्यौँ। अनि हामी त्यो धेरैको त्यो काउन्सिलिङ गऱ्यो। पछि 7-10 वर्ष पछि म गएँ, त्यो बहिनीहरूको के भएछ भन्दा बिहा भएछ है, कोसँग, पास्टरकोसँग बिहा भएछ। यो चाहिँ परमेश्वरको काम हो, मान्छेले हुँदैन भनेको खतम गरिदिएको, तर परमेश्वरको आत्माले काम गर्नुहुन्छ नि, जस्तै परिस्थितिमा छुटकारा लिनुहुन्छ। अर्को इन्सिडेन्ट हेर्नुहोस्, म मर्कुसमा म छिटो छिटो भन्दैछु। यहाँ हेर्नुहोस्, एउटा 25मा बोल्छ, 12 वर्षदेखि एउटा स्थिति जसले धेरै वैद्यहरूको हातबाट कष्ट पाएका थिए। एकजना मात्र वैद्य होइन, डक्टरहरू है, रगत बग्ने है एउटा दिदी थियो। अनि पुरानो नियमकोमा त हेर्दा गर्दै जसको रगत बग्छ उसले छोएको कुरा सबै अशुद्ध हुन्छ, आउटकास्ट हुन्छ, घरमा बस्दैन, अलग्ग बस्नुपर्छ, उसले जे छुन्छ त्यो अशुद्ध हुन्छ। उसले भन्दैछ क्या, प्रभु येशूको विषयमा सुनेको थियो, उसले कसरी छुनु पाउँदैन, बिचरा उसको नानी थियो होला, उसको लोग्ने थियो होला, उसले बिमार, यस्तो बिमार भयो, धेरै वैद्यहरू गएको है, पैसा सबै सक्यो। लास्ट अप्सन के छ भन्दा होस् जेसुकै होस्, म प्रभुको भित्रको बाहिरको त्यो पोसाकको किनार, त्यसलाई तलैत भन्छ, प्रार्थनाको तार है, प्रार्थना हो, त्यहाँ त छुन्छु म। डराउँदै डराउँदै है, ऊ खासमा छोयो भने उसले छुनु पाउँदैन, आउटकास्ट हुँदैन। के भन्छ, डराउँदै छोएको मात्रै अभिषेक भयो क्या। प्रभुले चाहिँ मलाई कसले छोयो? ए प्रभु त थाहा छैन, यत्रो भिड छ, ठेला पनि ठेला छ, कसले छोयो भन्छ अन्त प्रभुले थाहा पाएको थियो, होइन मलाई कसैले छोयो, त्यो यस्तो डराउँदै भन्दै क्या उसले भन्छ मलाई छोयो। प्रभुले चाहिँ त्यति बेला चङ्गाइ भयो। आमेन। यो एक प्रकारले हेर्दा गर्दै व्यवस्थाको विपरीत जस्तो हो नि। व्यवस्थाले भन्छ रगत बग्ने जस्तो अलग बस्नुपर्छ। परमेश्वरको हृदय हेर्नुहोस् त, यसो हेर्नु मजा लाग्यो कि मलाई यसो विचार गर्दाखेरि। अब कस्तो भन्छ, कोरीले प्रभु येशूलाई छुनुभयो, प्रभु येशूले उल्टा कोरीलाई छुनुभयो, बाइबल पाउँछ ठिक अपोजिट। कोरी भनेपछि कस्तो हुन्छ? अनक्लिन अनक्लिन भनेको यसरी मुखदेखि भन्नुपर्ने, म अशुद्ध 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 भनेर क्या मान्छेले खाना फ्याँकिदिन्थ्यो, अलग्ग पर बस्नु पर्थ्यो। तर प्रभुले भन्नुहुन्छ, प्रभु मतलब प्रभुले के भन्नुभयो? कोरीलाई पनि छुनुभयो। यो चाहिँ पवित्र आत्माको काम। आमेन। पवित्र आत्माको काम। हेर्नुहोस्, ठिक अपोजिट। हेर्नुहोस्, मैले भन्नु चाहिँ त्यो परमेश्वरको हृदय चाहिँ कस्तो हुनुहुन्छ त, जहाँ लडेको छ त्यस्तो ठाउँमा अभिषेक बगाउन चाहनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर हामी धेरैचोटि हामी सम्झिन्छौँ है, अब यस्तो अन्धकार कुरा देख्छौँ है, यस्तो अब हुँदैन, साह्रो परेको अवस्था देख्छौँ। त्यतिखेर के भन्छ भने परमेश्वरले के भन्नुहुन्छ? म त्यहाँ अभिषेक बगाउन चाहनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर गर्ने तरिका हामी बुझ्दैन धेरैचोटि है। हामीलाई कस्तो लाग्छ भने है, अब त हुँदैन होला, के हुन्छ होला भन्ने सम्झिन्छौँ। तर परमेश्वरले त्यस्तो ब्रोकन प्लेसमा है, हुँदैन हुने कुरामा है, मान्छेले सबै रिजेक्ट गरेको त्यस्तो ठाउँमा काम गर्नुहुन्छ। अनि त्यहाँदेखि अलिक पछि हेर्दै गर्दै के भन्छ देख्छौँ भने याइरसको छोरी है, एउटा 12 वर्षको नानी, ऊ त्यो मर्नु लागेको थियो। यो मान्छे सभाघरको है एउटा हेड भनौँ, ऊ त्यो राम्रो मान्छे हो, सभाघरको चर्चको लिडर भनौँ न। उसको एउटा छोरी मर्नु लागेको थियो। अनि परमेश्वरले भन्नुभएको छ है, प्रभु जहाँ जानुभयो ऊ त मरेको थियो त्यो नानीले, ठिटी सुतेको छ, सबले हाँस्यो, खिसी गरे क्या, ए मरेको कस्तो सुतेको छ भने। प्रभुले भन्नुभयो तल्ले त कखुम है त भन्नुभयो, उठ। त्यो नानी उठ्यो। अनि के भन्दा चाहिँ सबैजना छक्क पर्न लाग्यो। भनाइ गर्दै परमेश्वरले धेरैचोटि हाम्रो चर्चमा, हाम्रो है चर्चमा कतिवटा अब हाम्रो मण्डलीमा पनि कतिवटा समस्या हुन्छ, प्रभुले छुन चाहनुहुन्छ। गड वान्ट्स टु टच, प्रभुले छुन चाहनुहुन्छ। प्रभुको है हृदय कम कम है सबैको लागि छ। अनि बाइबलमा यसो हेर्दाखेरि म है हेर्दाखेरि म सुरुमा नै परमेश्वरले के गर्नुभयो भने अँध्यारो र उज्यालोलाई छुट्याउनु भयो। पृथ्वी आकार बिनाको र शून्य थियो। जेनेसिस 1 भनेको छ, पृथ्वी आकार बिनाको र शून्य थियो। मलाई मजा लाग्छ है यो कुरा बुझ्दै गर्दा है। विदाउट फर्म, विदाउट फर्म, के पनि थिएन। हेर्नुहोस् है, तपाईँ हामी जुन चाहिँ पृथ्वीमा बसेको छौँ, डाँडा काँडा है, अब समुद्रहरू किसिम किसिमको है, दामी ठाउँ छ। हुन त खासमा त पृथ्वीलाई चाहिँ मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ एउटा हेरचाह गर्नु भनेर राखेको है, हेरचाह गर्नु राखेको। यो चाहिँ काम हाम्रो हो मानिस जातिलाई है। मान्छेले नै अब नेचर बिगाऱ्यो भने त अब मान्छेको हातमा छ। हेर्नुहोस् है, पृथ्वीलाई चाहिँ हेरचाह गर्ने काम चाहिँ मान्छेको हो। जब मैले धेरै ठाउँ देखेको छु, कति ठाउँ गुजरातमा एउटा ठाउँमा पुरा पानी पनि खन्दाखेरि 500 फिट पनि पाउँथ्यो अरे, 500 फिट पनि पाउँथ्यो अरे। त्यो एकजना मान्छेले पुरा रुखहरू लागेको छ, रुखहरू लगाएर एकदमै हरिया भरिया बनाउँदै अहिले पानी चाहिँ 100 फिटमा पानी पाउँछ अरे। त्यो मान्छेको काम हो। मान्छेको हातमा छ जिम्मेवारी। यो पृथ्वीलाई बचाउनु पर्ने कुरा राम्रो हामीले कति प्राकृतिक सम्पदाहरू संरक्षण गर्नु काम चाहिँ मानिसले दिएको हो। अनि यहाँ भन्दैछ पृथ्वी आकार बिनाको थियो अरे। कस्तो थियो? विदाउट फर्म। त्यसलाई तहु भन्न सक्दाखेरि कस्तो हुन्छ? डेजर्ट है, डेसोलेसन। त्यसै किङ जेम्स भर्सनको डिक्सनरीमा हेर्दा त कन्फ्युजन थियो अरे क्या, एम्प्टी प्लेस, कन्फ्युजन, के छ कन्फ्युज त्यस्तो थियो अरे, नथिङ, क्याओस है, म त्यो पेन है, भ्यानिटी भन्ने शब्द छ, वेदना, व्यर्थ, के पनि छैन। त्यहाँ के भन्ने परमेश्वर आत्मा घुम्नुभयो। जब पवित्र आत्मा नि के पनि नभएको ठाउँमा नि मानिसले हरेस आएको कुरा हो। जब परमेश्वर आत्माले मण्डलाउनु हुन्छ नि, परमेश्वर आत्माले अचम्म कुरा गर्नुहुन्छ। आमेन। परमेश्वरले दामी काम गर्दछ। यो चाहिँ पवित्र आत्मा काम हो। धेरैचोटि हामी सम्झौँ है, पवित्रता भन्ने मात्रै हामी चर्चमा आउँदा एकदमै एउटा चर्चमा मात्रै आउँछ होइन, पवित्रता हामी भरेर त बाहिर पुग्नुपर्छ। आज त्यस्तै मान्छेहरू छ, अहिले डिप्रेस छ, कस्तो छ अरे? कन्फ्युजन, के गरौँ गरौँ है, नथिङ, म त केही पनि छैन भने। त्यस्तोमा चाहिँ परमेश्वरले आफ्नो आत्माको प्रकाश दिन चाहनुहुन्छ। हेर्नुहोस्, यो त होली स्पिरिटको काम हो। सबभन्दा पहिला होली स्पिरिट के हुनुहुन्छ अरे? अन्धकार र उज्यालो चाहिँ हटाइदियो सबै, एकपट्टि उज्यालो एकपट्टि अन्धकार।
यो चाहिँ घामको उज्यालो होइन, घामको उज्यालो फोर्थ डेमा मात्रै बनाएको हेर्नुहोस् है, 1:18 मात्रै हेर्नुहोस्, घाम चाहिँ फोर्थ डेमा बनाएको। यो भनेको स्पिरिचुअल डार्कनेस। प्रियहरू, तपाईँ अनि हामी चाहिँ परमेश्वरलाई पाएर प्रभु येशूको सन्तान भएका छौँ। यूहन्ना 1:12 अनुसार हामी ज्योतिको सन्तान हो, ज्योतिको सन्तान हो, हामी ज्योतिमा छौँ। अनि सिम्पल कुरा दुईवटा कुरा छ, एउटा ज्योतिको राज्यमा छ मानिसहरू, एउटा चाहिँ अन्धकारको राज्यमा छ। अन्धकारमा झामझाम सुन्नु होइन, हेर्नुहोस् है, जब मिश्र देशमा 10वटा है विपत्ति आयो, 11 अध्यायमा पाउँछौँ, यस्तो खालको अँध्यारो भरे कि मान्छेले छाम्दाखेरि पनि अन्धकार भरे, छाम्दा च्याप भयो क्या, मान्छे बसेको बसेको, यो चाहिँ फिजिकल डार्कनेस होइन है, तर त्यसको तलपट्टि पाउँछौँ इजरायलीहरू जब गोसेन ठाउँमा चाहिँ उज्यालो भइरहेको हो। यो चाहिँ मण्डली हो, मण्डलीमा जहिले पनि उज्यालो हुन्छ। हामी जब है तिमीले है प्रभुले भन्नुभयो तिमीहरू के भन्दा जगतको ज्योति हो, जगतको ज्योति हो है, जगतको ज्योति। हामी मत्ती 5:21 पढ्दाखेरि तिमीहरूको ज्योति, तिमीहरू चाहिँ जगतको पृथ्वीको ज्योति हो, मानिसहरू तिमीहरूको सुकर्म देखुन्, सुकर्म देखुन् अनि परमेश्वरको महिमा गरून्। अनि प्रभुले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हो, म पछि आउने, म पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन र त्यसले जीवनको ज्योति पाउनेछ। सिम्पल कुरा छ। प्रभुले भन्नुभयो म संसारको ज्योति, I am the light, घामको लाइट होइन। प्रियहरू, हामी ज्योतिको सन्तान हो। अनि प्रभुले के भन्नुभयो है, रोमी 13:12 भन्छ, रात धेरै बितिसक्यो है, रात धेरै बितिसक्यो, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। अनि के भन्छ, दिउँसो जस्तै गरी हामी इमान्दार चलौँ, न त मोजमजा, न मतवालेपन, न व्यभिचारमा, भ्रष्टाचार र डाहामा। यो कुराहरू चाहिँ के हुन्छ, के ल्याउँछ भने यो कुराहरू चाहिँ मण्डलीको उज्यालो चाहिँ कम गराउँछ, छ्याप्पै गराउँछ। जब विलियम केरी है ब्याप्टिस्ट मिसनरी है इन्डियामा है कलकत्तामा आएर उहाँले ठुलो सेवा गर्नुभयो सेरामपुर कलेजमा। उहाँले धेरै है भाषाहरूमा बाइबल अनुवाद गर्नुभयो। अनि खासमा बाइबलको नेपाली भाषामा पहिलो अनुवाद गर्ने विलियम केरी नै हो खासमा। अनि उहाँले 25 वर्ष जस्तो क्या कलकत्तामा आएर यसो देख्दाखेरि जब मान्छे मर्छ, कुनै लोग्ने मान्छे मर्दा स्त्रीले गएर मर्नु पर्ने सती हामी सदा थाहा छ नि, त्यो कुरा देखेर बहुत दुःखी हुनुभयो। 25 वर्ष जस्तो प्रार्थना गर्नुभयो यो ठिक छैन भनेर। अनि सेरामपुर ट्रायो भन्छ विलियम केरी, विलियम बोर्ड र है जोन मार्शल भन्ने व्यक्तिहरूले प्रार्थना गर्यो, प्रभु यो ठिक छैन, यो राम्रो होइन, मान्छेको जीवन त किमती छ, प्रभु यो कुरा हट्नुपर्छ। पछिबाट यो कुरा चाहिँ यो कुरा रेभोल्युसन राजा राममोहन रायले पनि भन्यो, यो मिसिने भनेको कुरा ठिक हो, उहाँले आन्दोलन गर्नुभयो। अनि पछिबाट त तपाईँलाई थाहा छ विलियम बेन्टिङको टाइमले सती प्रथा हट्यो। मैले भन्न चाहेँ जब ज्योति आउँछ नि सुधार आउँछ। मलाई अस्ति चर्चमा त्यो म्याकफर्लेन चर्चमा यही भन्थेँ, जब विलियम म्याकफर्लेनले चर्चहरू खडा गर्नुभयो, होम स्कुल है, होम स्कुल गर्नुभयो, गर्ल्स स्कुल है, एसयुएमआई हस्पिटल खोल्नुभयो, इन्डस्ट्रियल खोल्नुभयो। धेरैजना मिसनरीहरू कस्तो भन्दा चाहिँ अब कम्पाउन्डरहरू भइकन प्रचारक भएको उहाँ जानुभयो। यो चाहिँ ज्योतिको फल हो भने मैले है उनीहरूले यस भनेको थिएँ। जब ज्योति आउँछ नि सुधार आउँछ, उद्धार त सुधार आउँछ। मैले भन्न चाहेको कुरो जब परमेश्वरले काम गर्नुहुन्छ नि भित्र आत्मामा काम गर्छ नि प्राणमा आउँछ, त्यो कुरा शरीरमा देखा पर्छ। सिम्पल कुरा होइन। हामी ज्योतिको सन्तान हो। धेरैचोटि ज्योति भन्दा कस्तो हुन्छ भने एकपल्ट 1886 सालमा क्यालिफोर्नियामा क्रिसमस इभमा क्या दिसम्बर 24 तारिक एउटा पानी जहाज है यसरी आउँदै थियो अरे क्यालिफोर्निया। त्यहाँ एउटा बत्ती घर थियो अरे कि बत्ती घरले त्यहाँ त्यो चट्टानहरू छ ठोकिन्छ भनेर बत्ती लाग्छ, लाइट हाउस, त्यसले चाहिँ बचाउँछ नि है, चट्टान चट्टानले तर्केर जान्छ। 1886मा दिसम्बर 24 तारिक त्यो पानी जस्तो मजाले ठोकेछ, तर मर्नु त मरेर सबै नष्ट भएछ। अनि जहाजको नाम चाहिँ एनएसी म्याक्वेयर भन्ने थियो रहेछ, पोर्टल्यान्ड भन्ने ठाउँमा, अब क्यालिफोर्निया हो कि पोर्टल्यान्ड भन्ने ठाउँमा।
इन्क्वायरी गर्छ क्या, किन जहाज ठोक्यो, बत्ती बाल्ने मान्छेले त बत्ती बाले क्या हो, के भएछ भन्थे। त्यो दिन चाहिँ राति त भयङ्कर फगी लागेको थियो, फगी कुहिरा प्लस मोथहरू के, मोथ आउँछ राति, मोथले च्याप्प ढाकिरहेछ, यति बेसी मोथ आएछ, मोथहरू आएछ, बत्ती त बलै थियो, बलै थियो ठिकै हो, मोथ च्याप्प बत्ती प्रकाश आएन, के भयो, नाङ्लो भुवा खाइगयो। हामी सानोमा गीत गाउँथ्यौँ नि, यो सानो दियो यीशुको जलिरहन दियो है, शैतानले यसलाई फुक्छ कि होइन जल्न दियो है, डाँडो चाहिँ छक्छ कि होइन जल्न दियो। सिम्पल कुरा है, परमेश्वर दियो हो, परमेश्वरको ज्योति हामीलाई छ, शैतान यस्तै गर्छ, हामीले छोप्नु खोज्छ। हेर्नुहोस् है, एफिसी 5 हेरौँ एउटा है, पद मजा लाग्छ क्या, एफिसी 5 लेखेको छ नि, हेर्नुहोस् है, 5 यसरी भन्छ, किनभने एकपल्ट तिमीहरू अन्धकारमा थियौ, यो एफिसी मण्डलीले भनेको पावलले, तर अब प्रभुमा उज्यालो भयो। एफिसी है वाक्य चर्चमा भन्छ, ज्योतिको सन्तान चाहिँ हिँडडुल गर, किनभने ज्योतिको फल सधैँ भलाइ, धार्मिकता, सत्यतामा हुन्छ। प्रभुलाई मनपर्ने सोच जाँचेर अन्धकारका निष्फल कार्यसँग सङ्गत नगर, किनकि तिनीहरूको दोष देखाइदियो, किनभने तिनीहरूले गुप्तमा गरेका कामहरू बोल्नु पनि शर्मको कुरा हो। तब तिनीहरू दोष रहित देखाउँदा ज्योतिमा प्रकट हुन्छन्। प्रभुले भन्नुभयो, ए निदाउने बिउजी, मुर्दाहरू जी उठ, ख्रीष्टको ज्योति तँमाथि आएको छ। मण्डलीले जब निदाउँछ नि के हुन्छ? जब योना नबी नि निनवेमा नगएर तार्सिसमा गयो, तल्लोपट्टि जहाजको तल्लोपट्टि बसेर मजाले निदाइरहेको थियो, आँधी बेरी आएको थियो, उसलाई मतलब छैन। जहाजको मान्छेहरू उनीहरूको देउता देवीलाई पुकारे, मालहरू पनि नष्ट भए। परमेश्वरको दास अगमवक्ता मजा गुर्रको सुतिरहेछ, उसलाई मतलब छैन, ड्यामकेर जेसुकै होस्। त्योहरू जब हामी निदाउँछ नि संसारमा भोलि आउँछ, के हो लास्टमा के गर्यो, यहाँ यो त कसले त गरेको होला है, म नै हो, उसको चिठा पर्दा उसकै नाम पऱ्यो, मलाई फ्याँकिदिने तिम्रो जहाँज नाच्न। प्रभु प्रियहरू, एकजना प्रभु दास रिक जोनर भन्नुहुन्छ नि, हामी जहाँ फ्याँक्ने अवस्था त नगरौँ, हामी प्रार्थना गरौँ भन्छ। हामी प्रार्थना गऱ्यौँ भने हामीलाई त्यहाँनिर भोरिभरिमा हालिदिन्छ। प्रियहरू, जब मण्डलीको प्रार्थना हुन्छ, प्रार्थनाले बाँच्छ है, हेर्नुहोस् है के भयो त्यहाँदेखि कस्तो भन्दा प्रभुले अनुग्रह गर्नुभयो, त्यो मान्छे त्यही अब माछाको पेटमा गयो। पछि एउटा मलाई साह्रो मनपर्छ है, योनाको कुरा पढ्दा समुद्रको मुनि माछाको पेटमा बसेर उनीहरूले प्रार्थना प्रस्ताव गर्छ, प्रभुले त्यो प्रार्थना सुन्नुभयो। आमेन। हाम्रो प्रभुले सबै सुन्नुहुन्छ। समुद्र पानी मुनि भित्र माछाको पेटमा पनि बसेर उसले प्रार्थना गर्छ क्या, प्रस्ताव गर्छ, अनि प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। पछि उसलाई के हुन्छ, माछाले उल्टी गरिदिन्छ, उसले यस्तो भयङ्कर प्रचार गर्छ, त्यो सहर बाँच्छ। यति साह्रो है राजाहरूले सबैले भाङ्रा लगाएर प्रस्ताव गर्छ, उपवास गर्छ, प्रार्थना गर्छ। प्रियहरू, यो त्यो पवित्रताको काम हो। हेर्नुहोस् है, परमेश्वरले के भन्नुहुन्छ अरे, के भन्छ, जब के पनि थिएन अरे है, त्यो त प्रभुले के भन्नु उज्यालो भन्नुभयो। उज्यालो भन्नु कस्तो थियो अरे, लाइट, लाइट मतलब त ह्याप्पिनेस, ब्राइट, इल्युमिनेसन, भित्र प्रकाश, लाइट आउँछ नि, प्रकाश आउँछ। फेरि त्यो कस्तो थियो अरे, अन्धकार थियो अरे। अन्धकार भन्थे मैले भने घामको अन्धकार है, छामछाम होइन, अन्धकार चाहिँ मैले डिक्सनरी हेरेको थिएँ, त्यसमा चोसेक भन्ने शब्द छ, यसको अर्थ मिजरी, वेदना, डिस्ट्रक्सन, भत्काउने कुरा, फल्सहुड, झुटा, विकेडनेस, दुष्टता, सरो, दुःख, अनि त्यो कर्स, श्राप, यो चाहिँ शैतानको काम हो। पक्का हो। हेर्नुहोस् त, हामी ज्योतिको सन्तान आयौँ, एकपल्ट हामी अन्धकारमा थियौँ, अन्धकारमा थियौँ। हेर्नुहोस् है, के बाट प्रभुले हामीलाई जोगाउनु भयो? दुःख, कष्ट, फल्सहुड। अनि तपाईँलाई थाहा छ अरे नि, हामी याद गर्नु पर्ने कुरा दोस्रो कोरिन्थी 11:14 भनेछ, दोस्रो कोरिन्थी 11:14 भनेछ, शैतान पनि आफूलाई ज्योतिमै स्वर्गदूत जस्तै गरेर भेषमा परिवर्तन गर्न चाहन्छन्, गर्दछ।
मैले यो भन्नु अगाडि रोमी 12:2 चाहिँ है मनको परिवर्तनले तिमीहरू बदलिँदै जाऊ भन्ने छ। दोस्रो कोरिन्थी 3:18 भन्छ एक देशबाट अर्को देशबाट बदलिँदै जाने। त्यो यसमा चाहिँ मेटामर्फोसिस भन्छ चला छ। हामीले स्कुल पढ्दा चाहिँ झुसेले केरा चाहिँ पुतले हुन्छ भने मेटामर्फोसिस। तर शैतान जुन चाहिँ यो शैतान पनि आफूलाई ज्योतिमा स्वर्गदूत जस्तै भेषमा परिवर्तन गर्दछन्। दोस्रो कोरिन्थी 11:14 चाहिँ यसमा चाहिँ मेटामर्फोसिस होइन, यसमा चाहिँ मेटा स्किमेटा जो भन्छ चला छ। यसको मतलब चाहिँ आउटवर्ड चेन्ज अन्ली, बाहिर मात्रै चेन्ज गर्ने। हेर्नुहोस् है, बाहिर मात्रै चेन्ज हुन्छ, भित्र होइन। यो त दुष्टलाई गर्ने काम हो। मैले भने पवित्रले जब काम गर्नुहुन्छ भित्रबाट चेन्ज गर्नुहुन्छ। आमेन। भित्र हामीले धेरैचोटि काउन्सिलिङ गर्छौँ, ठिकै कुरा, काउन्सिलिङ बाहिर मात्रै हुन्छ, होली स्पिरिटले भित्र गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। शैतानले कस्तो गर्छ अरे, बाहिर आउटवर्ड चेन्ज अन्ली अरे। अब प्रभुले भन्नु नि मत्ती 7:15 झुटा अगमवक्तादेखि होसियार बस, तिनीहरू भेडाको भेषमा आउँछन् तर भित्र चाहिँ लुट्टा बाँसहरू जस्तै हुन्छन् अरे। बाहिर चाहिँ भेडा जस्तै, भित्र चाहिँ बाँसो भिन्दै, त्यसलाई हिपोक्रेसी भन्छ नि। माथि यता मुख मात्रै भिन्दै छ, तन बस्छ यहाँ मन बस्छ कहाँ भन्छ नि, यता ठिकै छ भित्र छैन। यो त स्ट्राटेजी, डरलाग्दो कुरा अरे है। शैतानको काम के छ अरे, सरल जस्तै यसो हेर्दा दामी शिक्षा, दामी छ, भित्र त लुट्ने कुराहरू छ। सिम्पल कुराहरू, सिम्पल बाइबलले भन्दैछ त। हेर्नुहोस् कस्तो छ भने धेरैचोटि हामी क्रिसमसमा है प्रचार गर्दाखेरि है हामी यशायाको 7:14 9 अध्यायको हामी क्लेम गर्छौँ। 9:2 लेखेको छ, अन्धकारमा बस्ने मान्छेले ठुलो ज्योति देखे भने प्रभु येशूको विषयमा भनेको यो चाहिँ घामको ज्योति होइन, प्रभु येशूको ज्योति हेर्नुहोस्। आमेन। ज्योति, हामी ज्योतिको सन्तान हो, पक्का पक्का कुरा। एउटा कुरा याद गर्नुहोस् है, हामी ज्योतिको सन्तान हो, पक्का हो। हामी दुःख पर्छ, तकलिफ हुन्छ, कोही बेला समस्या हुन्छ, कोही बेला घटे कमी हुन्छ, तर याद गर्नुहोस् हामी ज्योतिको सन्तान हो। हाम्रो पास्टर नोला आजको बाउ है, आपा प्रभु सुत्नुभयो, जेम्स आइजक, हामी चर्चमा धेरैचोटि आउनुभयो। उहाँलाई जहिले भन्नुहुन्थ्यो क्या, छेत्रीको छोरा छेत्री हुन्छ, राईको छोरा राई हुन्छ, परमेश्वरको छोरा परमेश्वरको छोरा। सिम्पल कुरा, सिम्पल सिम्पल कुरा, पक्का हो नि। हामी प्रभुलाई ग्रहण गर्छ, हामी प्रभुको छोराछोरी भयो। आमेन। प्रभु छोराछोरी भयो, पक्का भयो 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 भयो, छोरा छोरा नै हो, त्यो पत्ता छोरा पनि छोरा हो, जस्तो छोरा छोरा हो। हामी परमेश्वर सन्तान ज्योति अन्धकारदेखि ज्योतिमा आएको छ, पक्का, सिम्पल कुरा। यो कुरा त एक्सेप्ट गर्नुहोस् है। एकपल्ट म पास्टर तल पास्टर सोनाम गाउँमा गएको थिएँ युथ कन्फरेन्समा। एकजना भाइको नाम त भन्दिनँ, त्यो भाइ चाहिँ एकदमै ज्ञानी हो, ज्ञानी केटा हो। पास्टर हाम्रो नन्दको त्यहाँ भयो बसेर पढाएको, कम्प्युटर एक्सपर्ट पास्टरको छोरा, एक्सपर्ट कम्प्युटरको। हाम्रो पहिला त्यो डेस्कटप थियो, ट्याक्क उसले गर्थ्यो, पढ्दै गयो पढ्दै गयो पढ्दै गयो, फेरि त्यहाँदेखि सबै बिटेक के गर्यो, त्यहाँदेखि बेङ्गलोरमा राम्रो मल्टिनेसनल कम्पनीमा काम गर्यो। अनि मलाई भेटेको थियो पछि, अङ्कल तपाईँसँग भेट्छु अरे, भेट न, ल ठिकै छ भने, दुब्लो भएछ, अनुहारमा अँध्यारो छ, के भयो अरे, सिधै भने मैले इन्कम ट्याक्स काटेर वर्षमा 35 लाख जस्तो कमाउँथेँ। मैले 50-60 लाख है 2-3 वर्ष गरेर पुरा कमाएँ, पैसा डन्डो उडाएँ, मोज मजा गरेँ। म वृद्ध छु, मलाई मर्नु मन लाग्छ। मैले भने तिमीलाई के भन्नु, तिमी सबै जान्दछौ, बाइबल पढ्नु, सङ्गति जानु, चर्च जानु सबै थाहा छ त। तिम्रो एउटा समस्या त के छ भन्दा त्यो यो गट आइडेन्टिटी प्रब्लम, तिम्रो चिनारी, तिम्रो समस्या छ। मैले यही कुरा भने, जब हामी प्रभुमा आउँछ, प्रभुले हामीलाई भत्किएको कुरा भन्नुहुन्छ, रिजेनेरेट गर्नुहुन्छ, क्रिएसन मात्रै रिक्रिएसन गर्नुहुन्छ, पक्का होइन। मैले भने पत्रुसले नै प्रभुलाई धोका दियो, प्रभुले रेस्टोर गर्नुभयो। यही 5 अध्याय यो गेनेसरी भुट्याएको मान्छे विषय भने खत्तम भएको, सबैले रिजेक्ट गरेको। जब आए ऊ प्रचारक भयो। सामरी स्त्री 5वटा लोग्ने थियो, के भयो पछिबाट उसले प्रचारक भयो, बाइबललाई छैन। नेरो टाइममा गएर उसले रोममा गएर प्रचार गरे, इतिहासले बताउँछ धेरैजना प्रभुमा आए, लास्टमा ऊ शहीद भयो, रिजेक्ट गरेको हुँदैन भनेर। तिमी के हो, प्रभुले तिमीलाई त रिजेक्ट गर्छ नि त अरे सुने क्या, तिम्रो आइडेन्टिटी प्रब्लम हो। मान्छेले जबसम्म चिन्दैन नि म प्रभुमा को हो, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि भएको छ, पुरानो कुरा बित्यो। हाम्रो धेरैचोटि हामी पुरानो कुरै गरेको छ क्या, यस्तो म यस्तो गरेँ यस्तो गरेँ। एकपल्ट पास्टर अनिल र म एकजना पास्टरको नाम त भन्दिनँ कि, सेपोको जङ्गलतिर गयो, डरलाग्दो मान्छे, मतलब यो ट्रक गाडीहरू लुट्ने क्या, एक दुईजना बङ्गाली छ हामीजना, डरलाग्दो। त्यो मान्छेले अचानक प्रभुलाई पायो। पछि एउटा पास्टर भयो, पास्टर अनिलले हँसाउँदा थियो क्या, भर्खर त्यहाँ सङ्गति गरेर जाँदा त्यो मान्छेको घरमा जाँदाखेरि यसो घरमा गयो, यसो सुँगुरको फोटो हेरेको, टिको काठको बनाएको छ, यस्तो महँगो हुन्छ होइन, तर त्यो मान्छे चेन्ज भयो टोटल चेन्ज। आमेन। पास्टर भयो, धेरै लुटे उसले, त्यस्तो मान्छे उसो गयो क्या। जब परमेश्वरले काम गर्नुहुन्छ भित्र चेन्ज गर्नुहुन्छ। मान्छे जेलमा जान्छ नि, सुधार के भन्छ, बाहिर गर्छ, हुँदैन। कतिजना हुन्छ कि काउन्सिलिङ ठिक छ, काउन्सिलिङ चाहिन्छ है, तर जब परमेश्वरले आत्माले काम गर्नुहुन्छ भित्र चेन्ज हुन्छ। आमेन। झुसोले के गर्दा पुतले हुन्छ, सिम्पल सिम्पल कुरा। यसो हामीले याद गर्नुपर्ने कुरा चाहिँ है, मैले भन्न चाहेको कुरा, परमेश्वरले जब काम गर्नुहुन्छ अचम्म काम गर्नुहुन्छ। तपाईँले यसरी एजिकल 37 अध्याय पढ्नु भने परमेश्वर आत्माले एजिकललाई हाडै हाड भएको ठाउँमा है लानुभयो। यसो सम्झिँदा यस्तो ठाउँमा नलानु नि, पवित्र आत्माले राम्रो ठाउँमा लानु नि जस्तो लाग्छ मलाई क्या। हाडै हाडै त्यहाँ के देख्दछ, त्यहाँ लाइफ छ भनेर सोध्नुहुन्छ, म जान्दिनँ, तपाईँ सक्नुहुन्छ। त्यहाँदेखि के भयो, हुरु जब पवित्र आत्मा हुरुर बतास है, बिस्तारै नसाहरू जोड्यो। त्यहाँदेखि के भयो, लास्टमा त के भयो, त्यो ठुलो सेना भयो, आर्मी भयो, के पनि त्यहाँ लाइफ थिएन, हाडै हाड थियो, जोडिनु पऱ्यो। त्यो र आज मण्डलीमा हामी जब जोडिन्छ नि, हामी मण्डली प्रभुको देह हो, प्रभुसित शिर हुन्छ, हामी तपाईँ हामी त्यही देहहरू हो। कोही साग है, कोही कान होला, कोही आँखा होला, कोही ढाड होला, के होला है, कोही के होला। जब हामी जोडिन्छ नि, एकतामा प्रार्थना हुन्छ नि, तब अचम्म काम हुन्छ। आमेन। सिम्पल यो कुरो हुँदैन, दुष्टले जहिले पनि यस्तो छ, विभाजन ल्याउँछ है, यस्तो ल्याउँछ, कुराहरू ल्याउँछ क्या है। पहिले यूहन्ना 3:8 भन्छ, प्रभु यसकारण संसार आउनुभयो दुष्ट काम नष्ट गर्नुलाई, डेभिल्सको स्ट्राटेजी सब खत्तम गर्नु। प्रेरित 8:26 भन्छ, जब नपुंसक यसरी डेजर्टमा जाँदै थियो, फिलिपलाई परमेश्वर आत्माले उडाएर लानुभयो। कस्तो ठाउँमा लानुभयो? डेजर्टमा, गाजामा ठाउँमा, गाजामा डरलाग्दो कसरी आउँछ त्यो ठाउँमा लानुभयो। अनि त्यहाँ त्यो परमेश्वर आत्मा है, उसले यशैया पढै आएको थियो, उसले बत्तिस ल्यायो, पवित्र काम भयो। धेरैचोटि हामी सम्झिन्छ है, मेरो घरमा यस्तो समस्या छ है, यस्तो गर्छ है, नानीहरूको समस्या होला, हामी गाउँमा चारतिर देख्छौँ, समस्या देख्छौँ, सबै कुरो देख्छौँ। एउटै म सिम्पल कुरो एउटै मात्रै एन्सर छ, पवित्र आत्मा काम गर्नुहुन्छ। आमेन। होली स्पिरिट मात्रै चेन्ज, अरू सक्दैन, जति नै गर्दा हुँदैन, हुँदैन, जति नै है टाउको धो, जति पैसा खर्च हुँदैन, भित्र चेन्ज गर्नु त पवित्र आत्मा सक्नुहुन्छ। हाम्रो काम प्रार्थना गऱ्यो है, मान्छेले प्रस्ताव गर्नु नभन्दै जब पवित्र आत्मा कन्भिक्ट गर्नुहुन्छ, हामी पवित्र आत्मा कहिले पनि कन्डेम त गर्नु हुँदैन है, एउटा कुरो याद गर्नुहोस्, कन्डेम त गर्नु हुँदैन, कन्भिक्ट त गर्नुहुन्छ, प्रस्ताव गर्छ, हे लाग्छ नि, हो नम्र हुन्छ। जब नम्र हुन्छ परमेश्वरको आत्माले काम गर्नुहुन्छ, त्यो मान्छे उठाउनुहुन्छ। होली स्पिरिटले कहिले पनि कन्डेम गर्नु हुँदैन। एउटा कुरा याद गर्नुहोस्, जस्तै बिग्रेको मान्छेलाई परमेश्वरले मौका दिनुहुन्छ।
चार्ल्स फिनीको मिनिस्ट्री चाहिँ है धेरै सक्सेसफुल भएर क्या। किन भन्दाखेरि मलाई जब प्रचार गर्नुहुन्थ्यो, प्रभुलाई ग्रहण गर्नुहुन्थ्यो मान्छेहरूले, ठिकै हो, राम्रो कुरा हो। अनि त्यो बाहेक उहाँले पवित्र आत्माको भरपुर गर्नुहुन्थ्यो अरे, न त बल न त शक्ति तर मेरो आत्माले। त्यो मान्छेहरू प्रायः 80% जस्तो मान्छे चाहिँ प्रायः जस्तो चर्च गरे। डेली पनि प्रचार गर्नुहुन्थ्यो, राम्रो हो, उहाँ धेरै ज्ञानी मान्छे, राम्रो काम गर्नुभयो। तर उहाँले प्रभुलाई ग्रहण गर्नु कुरा गर्नुभयो। प्रायः जस्तो पछि भएर चाहिँ 70% जस्तो मान्छेहरू चाहिँ चर्च गएन अरे। मैले भन्न चाहेँ प्रभुलाई ग्रहण गर्नुपर्छ, पवित्र आत्मा अभिषेक हुनुपर्छ। आमेन। दिन प्रति हामी चाहिन्छ। हेर्नुहोस्, हामी संसारमा कस्तो संसारमा बाँचेको छौँ, चारैतिर अँध्यारो छ है, लडाइँ झगडा यस्तो कुरा मात्रै देख्छ। जब यसो खबर खास गर्दा बनाउनु नराम्रो लाग्छ क्या, राम्रो कुरो केही छैन। तर एउटा कुरो याद गर्नुहोस्, तपाईँ हामी ज्योति सन्तान हो है, ज्योति सन्तान हो। जब परमेश्वर ज्योति आउँछ, जब आउँछ ज्योति आउँदा के हुन्छ भने उज्यालो कुरो आउँछ, अन्धकार भाग्छ। सिम्पल कुरा है। मेक्सिकोमा है संसारको सबैभन्दा गहिरो टनल छ, टनल क्या यो सुरुङ छ अरे क्या। मैले पहिला पनि भनेको, जब टुरिस्ट गाइडले गयो है मान्छेहरूलाई घुमाउनु लान्छ अरे, ए तल तल बत्ती बलिरहेको छ अरे, तल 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 गएपछि यसै भन्छ अरे क्या, अब म बत्ती निभाउँछु, तपाईँलाई अन्धकार कस्तो हुन्छ फिल गर्नुहोस् भन्छ। पो बत्ती निभाउँछ, मान्छे डराउँछ, चुपचाप बस्नु, निष्पक्ष अन्धार क्या, चुक घोप्टेको जस्तो अँध्यारो त भर्ती मान्छेलाई हातमा त राएको छ, राएको क्या राएको, अरे अघि त यो मान्छे राखेको थिएन, कहाँबाट आएछ भनेर क्या, जाउँ भने अलिक पर बाहिर जाँदा राएको त होइन रहेछ, सानो लाइटर रहेछ। भनाइको अर्थ है जति बेसी अँध्यारो उज्यालो त्यति नै बेसी हुन्छ। हामी ज्योति सन्तान हो, जहाँ चारैतिर अँध्यारो छ हेर्नुहोस् न, रिक्जनले भन्छ नि, एकजना मान्छे चाहिँ पवित्रता भरेको मान्छे चाहिँ अन्धकारको राज्यलाई चाहिँ त्यो मान्छे विजय हुन्छ अरे। आमेन। जब उसले काम प्राप्त गर्छ, जेलमा बसोस्, जस्तो अवस्था बसोस्, उसले जब प्राप्त गर्छ ज्योति आउँछ। ज्योतिलाई चाहिँ अन्धकारले निभाउन सक्दैन। हामी ज्योतिको सन्तान हो। पहिला हाम्रो घरमा चुल्हा के है, चुल्हा त्यो के भन्छ काठो गर्थ्यो कि, छेउमा मोदी थियो, मोदी घरबाट त्यो भएर मुसा आइबस्थ्यो, मुसा मार्थ्यो, फेरि मुसा आउँथ्यो, साङ्ले पुरा किरा पुरा आउँथ्यो, दबाई लाउँथ्यो, फेरि एक दुई दिन आइहाल्थ्यो। राति बत्ती बाल्दा माथि सुत्थ्यो क्या, ठ्याक्क बत्ती बाल्दा साङ्ले रुर भागिहाल्थ्यो। त्यस्तै हो इब्लिस पनि हो। जब परमेश्वरको वचन हुन्छ नि, परमेश्वरको वचन चाहिँ कोठाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो छ। भजन 179 165 भन्छ, जब परमेश्वरको वचन घोषणा गर्छ नि के हुन्छ? परमेश्वरले भन्नुभयो, जब प्रभुले बोल्नुभयो के भन्यो, उज्यालो हुन्छ। जब परमेश्वरको पवित्र आत्मा अभिषेक वचन बोल्छ, उज्यालो आउँछ, हिलिङ आउँछ, चङ्गाइ आउँछ, छुटकारा आउँछ। पक्का कुरा, सिम्पल कुरा हो। परमेश्वरको वचन जब हामी घोषणा गर्छौँ अवश्य आउँछ। मलाई पास्टर मुनाले एउटा प्रोक्लामर भन्ने दिनुभएको छ, सानो छ, त्यो चार्ज गर्नुपर्छ, अस्ति होला त्यो है, त्यो लगाएर वचन आइबस्छ, वचन आइबस्छ कि किन भन्दा वचनमा चाहिँ के हुन्छ, जीवन छ, वचनमा चाहिँ लाइफ छ। जब वचन घोषणा गरिन्छ अन्धकार हट्छ। हेर्नुहोस् है, जब अभिषेकको वचन बोलिन्छ वचन चाहिँ नि काम गर्छ, त्यसै फर्केर जाँदैन। सिम्पल कुरा मैले भन्न चाहेको थिएँ है। तपाईँलाई थाहा छ हामी डरलाग्दो समय जिरहेको छौँ है। पहिलो दोस्रो तिमोथी 3:1 भन्छ, आखिर दिनमा डरलाग्दो समय आउँछ अरे, क्यालिपोस भन्ने मैले पहिला भनेको थिएँ। कस्तो हुन्छ अरे, तनावपूर्ण, हार्डसिप, भाइलेन्ट है, डिफिकल्ट, डेन्जर टाइम आउँछ अरे। यो शब्द चाहिँ है नयाँ नियमले दुईपल्ट मात्रै लेखेको छ, मत्ती 8:28 है। यो गिनासरीको यो भूत लागेको मान्छे भयो, तिनीहरू यति डरलाग्दो थियो अरे। त्यहाँ मत्ती 8मा चाहिँ दुईजना विषयमा लेखेको छ, मर्कुस 5मा चाहिँ एकजना विषयमा लेखेको छ। मैले अघि मर्कुस 5 भनेको अर्थ जब अन्धकार, जब है जो यो कस्तो भन्दा अन्तिम समयमा कस्तो हुन्छ अरे, पेरिलियस टाइम आउँछ अरे, डरलाग्दो समय आउँछ अरे। कस्तो डरलाग्दो भन्दा भाइलेन्ट, मान्छे एकदम क्रूर हुन्छ, हार्डसिप, कठिन छ, आजकल मान्छेले कामहरू पाउँदैन, तनाउ छ बेसी। यसो हेर्नुहोस् मान्छेलाई नेगेटिभ कुरा मात्रै गर्छ है, यो के हुँदैन के हुँदैन, एउटै मात्रै आशा शक्ति त्यो ईश्वर प्रभु हुनुहुन्छ। आमेन। जब हामी प्रार्थना गर्छौँ हामी नजर उहाँमा हामी भरोसा पाउँछौँ। यसो यता चारैतिर हेर्दा के छैन, आशा छैन। यता पनि प्रब्लम समस्या, उता पनि समस्या, पोलिटिकल समस्या है, कुनै के समस्या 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 है। जब हामी प्रार्थना गर्छौँ त्यति बेला के हुन्छ? परमेश्वरले काम गर्नुहुन्छ है। यर्मिया 18:2-6 हेर्दै गर्दा हामी थाहा छ, पास्टरमा धेरैचोटि प्रचार गर्नुभयो है। यर्मियालाई कहाँ जानु भने कुमारीलाई पठाउनु भयो। कुमारीले के अरे भन्दै गऱ्यो, भत्क्यो, फेरि भन्नुभयो भत्क्यो। किनभने अलिकति के अड्केको, लास्टमा के गर्नुभयो, आगोले खाएर रिफाइन गर्नुभयो। त्यो त राम्रो भयो। प्रिय, हाम्रो जीवनमा कतिवटा कठिनाइ आउँछ है, कतिवटा भनाइ आउँछ, के हुन्छ? प्रभुले हामीलाई रिफाइन गर्दछ। मलाकी 3:3 अनुसार हामीलाई आगोमा रिफाइन गर्छ है। यसै 48:10 भनेको रिफाइन गर्नुहुन्छ। यो चाहिँ अब रिफाइनिङ प्रोसेस हो। किन भन्दा पछि प्रभुले हामीलाई इस्तेमाल गर्न चाहनुहुन्छ। मलाई लाग्छ यस्तो छ, हामी समय जे छ परमेश्वर आत्माको झरी ठुलो हुनेवाला छ। आमेन। हामी तयारी हुनुपर्छ, हामी रिफाइन गरौँ। धेरै कठिनाइ छ है। मलाई लाग्छ यस्तो खालको झरी आउँछ है, मण्डली वृद्धि एकदमै भयङ्कर भएर जान्छ। मलाई त्यस्तो लाग्छ क्या स्पिरिट भन्ने। तर समय त्यो च्यालेन्जिङ छ है। यसकारण मैले भन्न चाहेको है, म सक्न आँटेँ। मर्कूस 5 प्रभुले एउटा घटना, मिठो घटना, तिनवटा घटनाको विषय देख्छौँ है। भूत लागेको मान्छे प्रभुले सुन्नु, प्रभुले चङ्गाइ गर्नुभयो। त्यो मान्छे यसो तिमी आफ्नो घर जाऊ भन्दा मलाई लागेको कस्तो होला है, त्यो मान्छे घरमा कोही थियो आमा बाउ दिदी बहिनी थियो होला है। त्यो घरमा पनि कस्तो भने मेलमिलाप भयो। प्रभुले भन्नुभयो तिमी आफ्नो घरमा जाऊ र आफ्ना मित्रहरूलाई सुनाइदेऊ। हेर्नुहोस् त, जब परमेश्वरले काम गर्नुहुन्छ नि सबभन्दा पहिला कहाँ आउँछ राज्य? परमेश्वर है हाम्रो आफ्नो घरमा आउँछ। आमेन। मलाई लाग्छ त्यो जब त्यो मान्छे है सिरियाको मान्छे त्यो घरमा जाँदाखेरि घरको मान्छे छक्कै पऱ्यो, कसले गर्यो तँलाई यस्तो, तँ त नाङ्गो भएर हिँड्ने मान्छे, भूत आत्मा थियो। यीशु भन्ने मान्छे उसले मलाई छुटकारा दियो। त्यो मान्छे उसले पनि आयो होला मेरो विचारमा नि है, उसको साथी पनि आयो होला, साथीहरूलाई पनि भनिदियो प्रभुले कस्तो महान काम गर्नुभयो। अनि मलाई लाग्छ यो त एउटा परमेश्वरको काम हो, परमेश्वरको काम। अनि हामी देख्छौँ 12 वर्ष बग्ने है एकजना स्त्रीले प्रभुले छुनुभयो, कसरी नछुने, त्यो घरमा रमाहट भयो। पैसा खर्च हुने, पैसा खर्च हुने, पैसाले खर्च हुने, खत्तम भयो भने त्यो घरमा रमाहट भयो। 12 वर्षको नानी है, त्यो 11 वर्षको छोरी पनि मरेको थियो, त्यो घरमा रमाहट होला, रमाहट भयो। किन भन्दा ईश्वरको त्यहाँ भयो। जब ईश्वरको हाम्रो घरमा हुनुहुन्छ त्यहाँ रमाहट हुन्छ। आमेन। जब ईश्वरको हुँदैन नि, हुँदैन, रमाहट हुँदैन। सिम्पल कुरा है। र प्रभुले यस वचनमा हामीलाई सबैलाई आशिष दिउन्।